नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 5 मा रहेको पाप लाग्छ कवितामा कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको यो कविताको अभ्यास प्रश्न नम्बर 9 सम्म छलफल गरी समाधान गरेका थियौँ र तपाईहरूलाई म गृहकार्य पनि दिएकी थिएँ, पक्कै पनि गर्नुभएको छ होला। आज हामी यसै पाठमा रहेको यो रचनात्मक अभ्यास पढ्न गइरहेका छौँ र ध्यान दिएर हेर्नुहोस्। यहाँ पृष्ठ नम्बर 48 मा रहेको यो रचनात्मक अभ्यास हेर्नुहोस्। यसमा तालिकामा छवटा ऋतुको नाम दिएको छ अनि माथिपट्टि पर्वहरू दिएको छ। यी चार पर्वहरू कुन कुन ऋतुमा पर्छन् लेख भनेको छ। अब यिनी पर्वहरू कुन कुन ऋतुमा पर्छ म लेखिदिन्छु, हेर्नुहोस्। पहिला आफ्नो पुस्तकमा दसैँ, तिहार, माघे सङ्क्रान्ति, होली, सरस्वती पूजा, बुद्ध जयन्ती कुन कुन ऋतुमा पर्छन् लेख भनेको छ। यिनी पर्वहरू कुन कुन ऋतुमा पर्छ। ल, त्योभन्दा अगाडि मैले तपाईहरूलाई सानो यो ऋतुहरूको बारेमा थोरै कुरा बताउँछु, ध्यान दिएर सुन्नुहोस् है। हाम्रो समय 12 महिनाको हुन्छ, 12 महिनाको एक वर्ष हुन्छ र यो 12 महिनामा 6वटा ऋतु हुन्छन्। भनेपछि एउटा ऋतुमा 2 महिना पर्छ, 2 महिनाको एउटा ऋतु हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो 6वटा ऋतुको नाम वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर गरेर 6वटा ऋतु हुन्छ। वसन्त ऋतु कुन महिनामा पर्छ? ल ध्यान दिएर सुन्नुहोस् है। वसन्त ऋतु चैत वैशाखमा पर्छ, ग्रीष्म ऋतु जेठ असारमा, अनि वर्षा ऋतु साउन भदौ, शरद ऋतु असोज कार्तिक, अनि हेमन्त ऋतु मङ्सिर पुस र शिशिर ऋतु माघ फागुन महिनामा पर्छ। माघ फागुन महिनापछि शिशिर ऋतुपछि फेरि हाम्रो वसन्त ऋतु आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब यी ऋतुहरूमा पर्ने चाडहरू के के हुन् यहाँ दिएको छ, म लेखिदिन्छु, हेर्नुहोस् है। दसैँ, तिहार, माघे सङ्क्रान्ति, होली, सरस्वती पूजा, बुद्ध जयन्ती कुन कुन ऋतुमा पर्छन् लेख। तल तालिकामा हेर्नुहोस्। ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु अनि वसन्त ऋतु यहाँ छ। अब ग्रीष्म ऋतुमा पर्ने चाडपर्वहरू यहाँ लेखेको दिएको छैन। त्यसै गरी वर्षा ऋतुमा पर्ने चाडहरू पनि यहाँ लेखेको छैन। वर्षा ऋतुमा जनै पूर्णिमा पर्छ, तिज पर्छ, जन्माष्टमी पर्छ, यहाँ लेखेको छैन। अनि शरद ऋतुमा दसैँ तिहार ऋतु पर्छ। शरद ऋतु असोज कार्तिक महिनामा शरद ऋतु हो, असोज कार्तिक महिनामा दसैँ तिहार पर्व पर्छ। त्यसै गरी हेमन्त ऋतुमा पनि कुनै चाडपर्वहरू पर्दैन र शिशिर ऋतुमा माघे सङ्क्रान्ति, होली, सरस्वती पूजा शिशिर ऋतुमा पर्दछन्। त्यसै गरी वसन्त ऋतुमा बुद्ध जयन्ती वसन्त ऋतुमा पर्दछ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कुन कुन ऋतुमा कुन चाडपर्व पर्दो रहेछ भन्ने कुरा जान्नुभयो। अब हामी पृष्ठ नम्बर 49 मा रहेको यो पढ र बुझ पढ्न गइरहेका छौँ। यो ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ पुस्तकमा, म हिजो भकुन्डो खेल्दै थिएँ। यसको तल हेर्नुहोस्, हामी हिजो भकुन्डो खेल्दै थियौँ। यो म को बहुवचन हामी। त्यसै गरी अर्को हेर्नुहोस्, त हिजो भकुन्डो खेल्दै थिइस्, तिमी हिजो भकुन्डो खेल्दै थियौ, तिमीहरू हिजो भकुन्डो खेल्दै थियौ। त र तिमीको बहुवचन के हो त? तिमीहरू। अर्कोतिर हेर्नुहोस्, ऊ हिजो भकुन्डो खेल्दै थियो, ऊ हिजो भकुन्डो खेल्दै थिए, उनी हिजो भकुन्डो खेल्दै थिए, उनी हिजो भकुन्डो खेल्दै थिइन्। यसको बहुवचन ऊ र उनीको बहुवचन के रहेछ? उनीहरू। उनीहरू हिजो भकुन्डो खेल्दै थिए। ल विद्यार्थी भाइ बहिनी।
मिलाऊ दिएको छ। यो जोडा मिलाऊ म बोर्डमा लेखिदिन्छु, तपाईहरु ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 1 नम्बर जोडा मिलाऊ, म, हामी, त, तिमी, तिमीहरू, ऊ, उनी, उनीहरू। त्यसैगरी अर्कोतिर हेर्नुहोस्, खेल्दै थिए, खेल्दै थिइन्, खेल्दै थियो, खेल्दै थिइस्, खेल्दै थियौँ, खेल्दै थिए, खेल्दै थियौ, खेल्दै थियौ। ल, अब यिनी शब्दहरू हामी जोडा मिलाउन गइरहेका छौँ, तपाईहरु ध्यान दिएर हेर्नुहोस् है। मसँग के हुन्छ होला? ल हेर्नुहोस् त, म खेल्दै थिएँ। ल हेर्नु यहाँ कहाँ छ, खोल्नुहोस्। ल, म खेल्दै थिएँ। त्यसैगरी हामीसँग के हुन्छ? हामी खेल्दै थियौँ। अब हेर्नु, हामी खेल्दै थियौँ। अब त खेल्दै थिइस्, यहाँ हेर्नुहोस्, त खेल्दै थिइस्। अर्को हेर्नु, तिमी खेल्दै के हुन्छ ल हेर्नुहोस्, तिमी खेल्दै थियौ। यहाँ छ हेर्नुहोस्, तिमी खेल्दै थियौ। अर्को हेर्नुहोस्, तिमीहरू खेल्दै थियौ। ल, ऊ के हुन्छ? खेल्दै थियो। यहाँ छ हेर्नुहोस् है, ऊ खेल्दै थियो। उनी के गर्दै थिइन्? उनी खेल्दै थिइन्। यसरी हेर्नुहोस्। अब उनीहरू, अब के हुन्छ? उनीहरू खेल्दै थिए। यसरी जोडा मिलाइयो। अब यो जोडा मिलाइसकेपछि कुन कुन शब्द कहाँ मिलाइएको छ तपाईहरू यसलाई सिधा सिधा पनि गरेर फेरि आफ्नो कापीमा लेख्नुहोला है। जस्तै म लेख्नुहोस् अनि त्यसको सिधा फेरि के लेख्नुहोस् भन्दा खेल्दै थिएँ। यसलाई हेरेर सिधा सिधा लेख्ने बानी बसाल्नुहोस् है। ल, अब आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 50 को 2 नम्बर हेर्नुहोस्। खाली ठाउँ भर। यो खाली ठाउँमा दिएको छ म हिजो भकुन्डो, त्यस पछाडि खाली ठाउँ छ। हामी हिजो भकुन्डो, फेरि खाली ठाउँ। ल अर्को हेर्नु, अगाडि खाली ठाउँ छ, खाली ठाउँ, फेरि अर्को खाली ठाउँ, दुईवटा खाली ठाउँ छ। अनि भकुन्डो खेल्दै थिइस्, यहाँ तल पनि फेरि अर्को खाली ठाउँ छ, भकुन्डो खेल्दै थियौ। अनि अर्को हेर्नुहोस्, ऊ हिजो भकुन्डो, अनि त्यसपछि के छ? खाली ठाउँ छ। उनी डट डट, यहाँ फेरि खाली ठाउँ, खेल्दै थिइन्। उनीहरू हिजो भकुन्डो, फेरि खाली ठाउँ छ। यो खाली ठाउँमा कुन कुन शब्द भर्ने हो तपाईहरू यहाँ हेरेर पढेर आफै यो खाली ठाउँमा शब्दहरू लेखेर यो खाली ठाउँ पुरा गर्ने गर्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरू आफै लेख्नुहोला है। अब 3 नम्बर हेर्नुहोस्, तलको तालिकाबाट वाक्य बनाऊ। यो तालिकामा शब्दहरू दिएको छ, यसलाई अब जोडेर हामी वाक्यहरू बनाउँछौँ। ध्यान दिएर बोर्डमा हेर्नुहोस्, म लेखिदिन्छु 3 नम्बरको। ल हेर्नुहोस् है। 3, तलको तालिकाबाट वाक्य बनाऊ। क, म हिजो भकुन्डो खेल्दै थिएँ। ख, हामी हिजो भकुन्डो खेल्दै थियौँ। ग, त हिजो भकुन्डो खेल्दै थिइस्। घ, तिमी हिजो भकुन्डो खेल्दै थियौ। ङ, तिमीहरू हिजो भकुन्डो खेल्दै थियौ। च, ऊ हिजो भकुन्डो खेल्दै थियो। छ, उनी हिजो भकुन्डो खेल्दै थिइन्। त्यसैगरी च नम्बरमा हेर्नुहोस्, उनीहरू हिजो भकुन्डो खेल्दै थिए। ल विद्यार्थी भाइ बहिनीहरू, यो 3 नम्बरको तालिकामा हेरेर यसरी राम्रा अक्षरमा होला है। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी पृष्ठ नम्बर 51मा रहेको थप जानकारी दिएको छ यहाँ। यो थप जानकारी पढ्न गइरहेका छौँ। ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस् है। नेपालका राजमार्गहरू दिएको छ यहाँ। राजमार्गहरूको नाम अनि कुन राजमार्गको लम्बाइ कति किलोमिटर छ त्यो पनि दिएको छ। ध्यान दिएर हेर्नुहोस् है। पूर्व पश्चिम राजमार्ग मेची महाकाली, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनिन्छ। त्यो कति किलोमिटर छ यसको लम्बाइ? 1064 किलोमिटर छ। अनि त्यसै गरी अर्को हेर्नुहोस्, त्रिभुवन राजपथ काठमाडौँदेखि वीरगञ्जसम्मको यो बाटोलाई पृथ्वी राजमार्ग राजपथ भनिन्छ। अनि यो कति छ त यसको लम्बाइ भन्दा 189 किलोमिटर। अर्को हेर्नु अरनिको राजमार्ग। अरनिको राजमार्ग काठमाडौँदेखि गोदारीसम्मको राजमार्गलाई अरनिको राजमार्ग भनिन्छ। यो 113 किलोमिटर छ। अर्को हेर्नु पृथ्वी राजमार्ग, नौबिसीदेखि पोखरासम्मको राजमार्गलाई पृथ्वी राजमार्ग भनिन्छ अनि 173 किलोमिटर यसको लम्बाइ छ। अर्को हेर्नु मेची राजमार्ग, केचनादेखि ताप्लेजुङसम्मको राजमार्ग हो यो मेची राजमार्ग। यसको लम्बाइ 267। कोशी राजमार्ग, विराटनगरदेखि धनकुटासम्मको राजमार्गलाई कोशी राजमार्ग भनिन्छ। यसको लम्बाइ 111 किलोमिटर छ। त्यसै गरी सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरासम्मको बाटोलाई सिद्धार्थ राजमार्ग भनिन्छ। यो 183 किलोमिटर लम्बाइ छ यसको। अर्को हेर्नु राप्ती राजमार्ग। राप्ती राजमार्ग अमेलियादेखि मुसिकोटसम्मको बाटोलाई राप्ती राजमार्ग भनिन्छ। यसको लम्बाइ 196 किलोमिटर छ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 5 पढेर सिद्धाएका छौँ। तपाईँहरू यो पाठ 5मा रहेको यो कविता लयमा पढ्ने अनि यो कवितालाई राम्रो अक्षरमा लेख्ने र अभ्यासहरू सबै लेख्नुभएको छ होला। म जहिले पनि दिनदिनै तपाईँहरूलाई गृहकार्य दिएकी छु, पक्कै पनि गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। आजको गृहकार्य तपाईँहरूको यो छवटा ऋतुको नाम लेख्ने र यो छवटा ऋतुमा कुन कुन पर्वहरू पर्दछन् लेख्नुहोस् र यो अभ्यासमा रहेको 1 नम्बर अनि 2 र 3 यो पनि तपाईँहरूको लागि आजको गृहकार्य हो। भोलिको कक्षामा हामी पाठ 6 पढ्नेछौँ। आजलाई यति, धन्यवाद।